नमस्कार, जय मसीह। आज जनवरी 25, माघ 12 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको यशैयाको पुस्तकको 48, 49 र 50 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, हठी इजरायल। हे याकुबका घराना हो, तिमीहरू जो इजरायल नाउँले बोलाइएका छौ र यहुदाको वंशबाट आएका हौ, यी कुरा सुन। तिमीहरू जसले परमप्रभुको नाउँमा शपथ खान्छौ र इजरायलका परमेश्वरको नाउँमा पुकार गर्छौ, तर सत्यता र धार्मिकतामा होइन। तिमीहरू जसले पवित्र सहरका नागरिक हौ भनी भन्छौ र इजरायलका परमेश्वरमा भर पर्छौ, सर्वशक्तिमान परमप्रभु नै उहाँको नाउँ हो। मैले पहिलेका कुराहरू धेरै अघि नै बताइदिए, ती मेरा मुखबाट निस्के र मैले ती देखाइदिए। मैले झट्टै ती गरे र ती हुन आए, किनभने म जान्दथेँ कि तिमीहरू कस्ता अटेरी थियौ र तिमीहरूका गर्दनका नसाहरू चाहिँ फलामका जस्तै थिए। तिमीहरूको निधार काँसाको जस्तो थियो। यसै कारण मैले यी कुरा तँलाई उहिले नै बताइदिए। यी हुन आउन अघि नै मैले यी तँलाई भनिदिए, ताकि तैँले यसो भन्न नपाओस्, मेरा मूर्तिहरूले यी गरेका हुन्, मेरो काठको प्रतिमा र धातुको देउताले यी निर्दिष्ट गरेका हुन्। तैँले यी कुरा सुनेका छस्, यी कुरा सबैलाई हेर, के तँ यी स्वीकार गर्दैनस्? अब उसो म तँलाई नयाँ कुराहरू बताउनेछु, तैँले नजानेका गुप्त कुराहरू। ती अहिले सृष्टि गरिएका हुन्, आजभन्दा अघि तैँले तिनका विषयमा सुनेको थिइनस्। यसैले तैँले भन्न सक्दैनस्, हो मैले ती जानेको थिएँ। तैँले न त सुनेको थिइस् न जानेको थिइस्, प्राचीन समयदेखि तेरो कान खुलेको थिएन। म जान्दछु कि तँ कस्तो धोखाबाज छस्। जन्मिएको दिनदेखि नै त बागी भनिएको थिइस्। मेरो आफ्नै नाउँको खातिर मैले मेरो क्रोधलाई पोखाउन ढिलो गरे र मेरो महिमाको खातिर तँलाई बहिष्कार नगर्न मैले नै त्यो रोकिराखे। हेर, मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन। मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मेरो आफ्नै खातिर, मेरो आफ्नै खातिर म त्यो गर्दछु। म कसरी आफै बदनाम हुन दिन सक्छु? मेरो महिमा म अरू कसैलाई दिने छैन। इजरायलको छुटकारा। हे याकुब, हे मैले बोलाएको इजरायल, मेरो कुरा सुन। म त्यही हुँ, म आदि हुँ र म अन्त हुँ। मेरो आफ्नै हातले पृथ्वीका जगहरू बसालेको हो र मेरो दाहिने हातले आकाश फिजाएको हो। जब म तिनीहरूलाई बोलाउँछु, ती एकसाथ खडा हुन्छन्। तिमीहरू सबै जम्मा भएर सुन, देउताहरूमध्ये कसले यी कुरा अघिबाटै बतायो? परमप्रभुको चुनेको मित्रले बेबिलोनको विरुद्धमा उहाँको अभिप्राय पूरा गर्नेछ र उहाँको बाहुबल बेबिलोनीहरूका विरुद्धमा हुनेछ। मैले नै यी भनेको छु। हो, मैले त्यसलाई बोलाएको छु, म त्यसलाई ल्याउनेछु र त्यो आफ्नो लक्षित कार्यमा सफल हुनेछ। मेरो नजिक आओ र तिमीहरू यो सुन। पहिलो घोषणा गरेदेखि नै मैले गुप्तमा भनेको छैन, त्यो घट्ने समयमा म त्यहाँ छु। अनि अब परमप्रभु परमेश्वरले मलाई उहाँका आत्मासित पठाउनु भएको छ। परमप्रभु तेरा उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ, जसले त जान्नुपर्ने बाटोमा तँलाई डोर्याउँछ। यदि तैँले मेरो आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालहरू झैँ हुने थियो। तेरो वंश बालुवा सरह हुने थियो र तेरा छोराछोरीहरू त्यसका कण सरह हुने थिए। तिनीहरूका नाउँ मबाट कहिले काटिने थिएनन् र ती मेरो सामुन्ने नाश हुने थिएनन्। बेबिलोनबाट निस्केर जाओ, बेबिलोनीहरूबाट भाग, आनन्दको स्वरले कराउँदै यस कुराको घोषणा गर, पृथ्वीको पल्लो छेउसम्म यो कुरा सुनाओ। तिमीहरू भन, परमप्रभुले आफ्नो दास याकुबलाई मोल तिरेर छुटकारा गर्नुभएको छ। उहाँले तिनीहरूलाई मरुभूमिबाट भएर लैजानुहुँदा तिनीहरू तिर्खाएनन्। उहाँले तिनीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। उहाँले चट्टानलाई दुई भाग पार्नुभयो र पानी बगेर निस्क्यो। दुष्टहरूलाई शान्ति हुँदैन, परमप्रभु भन्नुहुन्छ। 49 अध्याय। परमप्रभुको दास।
हे टापुहरू हो, मेरो कुरा सुन। हे टाढाका जातिहरू हो, यो कुरा सुन। जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनुभयो। मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभएको छ। उहाँले मेरो मुख लाग्ने तरवार जस्तै बनाउनुभयो। उहाँले मलाई आफ्नो हातको छहारी मुनि लुकाउनुभयो। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनुभयो र मलाई आफ्नो ठोक्रोमा लुकाइराख्नुभयो। उहाँले मलाई भन्नुभयो, त मेरो दास इजरायल होस्, तमा नै मेरो ऐश्वर्य म प्रकट गर्नेछु। तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरे। मैले व्यर्थमा र शून्यताको लागि मेरो बल खर्च गरे। तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरा परमेश्वरसित छ। अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन, याकुबलाई फेरि उहाँ कहाँ ल्याउन र इजरायललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो, किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। उहाँ भन्नुहुन्छ, याकुबका कुलहरूलाई फेरि पुनर्स्थापन गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरा तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। शासकहरूका दास जसलाई जाति जातिहरूले तुच्छ ठानेर घृणा गरे, त्यसलाई परमप्रभु उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ, राजाहरूले तँलाई देख्नेछन् र खडा हुनेछन्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन्, किनभने विश्वासयोग्य परमप्रभु इजरायलका परम पवित्रले तँलाई चुन्नु भएको छ। इजरायलको पुनर्स्थापना। परमप्रभु यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाफ दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायजातहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूका निम्ति तँलाई करार बनाउँछु। कैदीहरूलाई निस्केर आओ र अन्धकारमा हुनेहरूलाई मुक्त हो भन्न। तिनीहरूले बाटोको छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्। तिनीहरू न त भोकाउनेछन् न तिर्खाउनेछन्, न मरुभूमि वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ, किनकि तिनीहरूमाथि कृपा गर्नेले तिनीहरूलाई डोर्याउनेछ र पानीको धारानेर तिनीहरूलाई अगुवाई गर्नेछ। म मेरा सबै पर्वतहरू बाटो बनाइदिनेछु र मेरा मूल बाटाहरू उच्च पारिनेछन्। हेर, तिनीहरू टाढादेखि आउनेछन्, कोही उत्तरदेखि, कोही पश्चिमदेखि र कोही आसवानको देशदेखि आउनेछन्। हे आकाश, आनन्दले चिच्याएर गा। हे पृथ्वी, आनन्दित हो। हे पर्वतहरू हो, गला खोलेर गाओ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठाउनुहुनेछ। तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिन। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्। तेरा छोराहरू हतार हतार गरी फर्किआउँछन् र तँलाई उजाड पार्नेहरू तेरो सामुन्नेबाट निस्केर जान्छन्। तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर तँकहाँ आउँछन्। परमप्रभु घोषणा गर्नुहुन्छ, जस्तो म जीवित छु, त गहनाले सिँगारिए झैँ यी सबले सिँगारिनेछस् र दुलहीले झैँ तैँले यी सबै लगाउनेछस्। यद्यपि त पतित र नष्ट भइस् र तेरो देश रुखो पारियो, तापनि अब तेरा मानिसहरूका लागि त साह्रै सानो हुनेछस् र तँलाई निल्नेहरू चाहिँ धेरै टाढा हुनेछन्। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछन्, यो जग्गा हाम्रा निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस्। तब तैँले तेरो मनमा भन्नेछस्, यिनीहरूलाई मेरो लागि कसले जन्माए? म बिछोडमा परेकी, बाँझी, निर्वासित भएकी र त्यागिएकी थिए। यिनीहरूलाई मेरो निम्ति कसले पालन पोषण गर्यो? म त एक्लै छोडिएकी थिएँ, तर यिनीहरू चाहिँ कताबाट आए? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म अन्य जातिहरूलाई हातको इसाराले बोलाउनेछु र मेरो झण्डा जाति जातिहरूका सामुन्ने खडा गर्नेछु। तिनीहरूले तेरा छोराहरूलाई आफ्ना हातमा बोकेर ल्याइदिनेछन् र तेरा छोरीहरू चाहिँ तिनीहरूका काँधमा बोकेर ल्याउनेछन्। राजाहरू तेरा धर्म बाबु र तिनीहरूका रानीहरू तेरा स्याहार गर्ने आमा हुनेछन्। तिनीहरूले भुइँमा घोप्टो परेर तँलाई दण्डवत गर्नेछन् र तेरा खुट्टाका सामुको धुलो चाट्नेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभु हुँ, मेरो आशा गर्नेहरू निराश हुने छैनन्। के योद्धाहरूबाट लुटको माल खोस्न सकिन्छ अथवा निष्ठुरहरूका हातबाट कैदीहरूलाई छुटाउन सकिन्छ? तर परमप्रभु यो भन्नुहुन्छ, हो, योद्धाहरूबाट कैदीहरू र निष्ठुरहरूबाट लुटको माल खोस्न सकिन्छ। तँसित झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरो छोराछोरीहरूलाई म बचाउनेछु। तँलाई अत्याचार गर्नेहरूलाई म तिनीहरूको आफ्नै मासु खान लगाउनेछु। दाखमद्यले माते झैँ तिनीहरू आफ्नै रगतले मात्नेछन्। तब सारा मानिस जातिले यो कुरा थाहा पाउनेछन् कि म परमप्रभु तेरा उद्धारक, मोल तिरेर तँलाई छुटाउने याकूबको शक्तिशाली जन हुँ। 50 अध्याय। इजरायलको पाप र दासको आज्ञाकारिता। परमप्रभु यसो भन्नुहुन्छ, मैले त्यसलाई त्यागेपछि दिएको तेरी आमाको त्यागपत्र कहाँ छ? अथवा मैले तिमीहरूलाई कुन साहुकारको हातमा बेचे? तिमीहरूकै पापहरूले गर्दा तिमीहरू बेचियौ र तिमीहरूकै अपराधहरूको कारण तिमीहरूकी आमा त्यागिएकी हो। म त्यहाँ आउँदा किन कोही मानिस थिएन? मैले बोलाउँदा मलाई जवाफ दिने किन त्यहाँ कोही थिएन? के मेरो हात तिमीहरूलाई छुटाउन नसक्ने गरी छोटो भएको थियो? के तिमीहरूको उद्धार गर्नलाई मसित शक्तिको अभाव छ? मेरो मामुली हप्काइले समुद्रलाई म सुकाउँछु, नदीहरूलाई मरुभूमि पारिदिन्छु। पानीको कमीले गर्दा त्यहाँका माछाहरू सर्छन् र तिर्खाले मर्छन्। म आकाशलाई अन्धकारले ढाक्छु र त्यसलाई भाङ्रा उडाइदिन्छु। थाकेकोलाई सम्हाल्ने वचन जान्न सकुन् भनेर परमप्रभु परमेश्वरले मलाई सिकाइको बोली दिनुभएको छ। उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ। सिक्नेलाई झैँ ध्यानसित सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। परमप्रभु परमेश्वरले मेरो कान खोलिदिनु भएको छ र म बागी भइन, म पछि हटिन। मैले मेरो पीठ मलाई पिट्नेहरूलाई र दारी लुस्नेहरूलाई मेरो गाला फर्काइदिए। ठट्टा र थुकाइबाट मैले मेरो मुख लुकाइन। म शर्ममा पर्ने छैन, किनकि परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यसर्थ मैले मेरो मोहडा दर्शन चकमन जस्तै स्थिर पारेको छु र म जान्दछु कि म लाजमा पर्ने छैन। मलाई निर्दोष ठहराउनुहुने मेरो नजिकै हुनुहुन्छ। यसर्थ कसले मेरो विरुद्धमा दोष लगाउँछ? हामी मुखामुख परौँ। मेरो विरोधी को छ? त्यसले मेरो सामना गरोस्। परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। त्यो को हो जसले मलाई दोषी ठहर्याउँछ? तिनीहरू सबै लुगा झैँ थोत्रा हुनेछन्। किराले तिनीहरूलाई खाइहाल्नेछन्। तिमीहरूमध्ये कसले परमप्रभुको डर मान्छ र उहाँको दासका कुरा पालन गर्छ? ज्योति बिना अन्धकारमा हिँड्नेले परमप्रभुको नाउँमा भरोसा गरोस् र आफ्ना परमेश्वरमा भर परोस्। तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राँको लिन्छौ, तिमीहरू जाओ, तिमीहरूका आगोको र तिमीहरूले सल्काएका राँकाको प्रकाशमा हिँड। तिमीहरूले मेरो हातबाट यही पाउनेछौ, तिमीहरू यातना भोग्नेछौ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।